दर्शकवृन्द, कार्यक्रम गन्तव्य नेपालको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज पनि हामी नेपालको पर्यटन क्षेत्रमा पनि पर्वतीय पर्यटन क्षेत्रको विषयमा विशेष कुराकानी गर्नेछौँ। आज हामी 2025मा नेपालमा पर्वतीय पर्यटनबाट राज्यलाई कति फाइदा भयो, कति इन्कम भयो सरकारलाई, साथै व्यवसायीहरूले मन फुकाएर अझै पनि पर्वत आरोहण क्षेत्रमा काम गर्न किन सकिरहेको छैनन्, यिनै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग विगत लामो समयदेखि नेपालको पर्वतीय पर्यटन क्षेत्रमा सक्रिय रहँदै आफूलाई दह्रो रूपमा उपस्थित गराइरहनुभएका व्यक्ति हुनुहुन्छ। उहाँ अहिले नेपाल पर्वत आरोहण सङ्घको उपाध्यक्ष समेत हुनुहुन्छ। उहाँसँग आज हामी नेपालको पर्वतीय पर्यटन क्षेत्रको विषयमा विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। उहाँ हुनुहुन्छ बोधराज भण्डारी। बोधराज सर, हार्दिक स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, एकदम आराम।
सर, तपाईँ यति लामो समय लगभग लगभग तपाईँ 3 दशकको हाराहारी नेपालको पर्वतीय पर्यटन क्षेत्रमा हुनुहुन्छ।
हजुर।
होइन, हिजोको भन्दा आज पर्वतीय पर्यटन क्षेत्रमा सङ्ख्याको हिसाबले बढे तापनि इन्कमको हिसाबले घटेको होइन, अथवा हिजो तपाईँले 2 दशक अगाडि पर्वतीय पर्यटन क्षेत्रमा सगरमाथा भन्नु अन्य जुनसुकै क्षेत्रमा आरोहण गराउँदा जुन खालको मजा थियो होइन, त्यो खालको अहिले भएन भन्ने खालको गुनासोहरू आउन थालेछ। तपाईँको अनुभवले के गर्छ, हिजोको भन्दा आज हामी झन् साँगुरिँदै गयो हो अथवा पर्यटनको सङ्ख्या पनि बढाउन नसकेका हो अथवा क्वालिटीको पर्यटक पनि ल्याउन नसकेका हो, यसलाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
सर्वप्रथम त नेपालको पर्यटन पर्वतीय पर्यटन क्षेत्रमा चाहिँ मैले सहभागिता भएको चाहिँ करिब 1.5 दशक मात्रै भयो। त्योभन्दा अगाडि मैले ट्राभल व्यवसायमा बढी संलग्न थिएँ।
यस नेपालको पर्यटन क्षेत्रमै हुनुहुन्छ।
त पर्यटन क्षेत्रमा म 3 दशकभन्दा बढी नै भइसक्यो र फेरि पनि त्योभन्दा अगाडिको पनि पर्वतीय पर्यटनको के छ, गतिविधि कस्तो थियो भन्ने कुराको ज्ञान राख्छु। अब सुरुवाती चरणमा थोरै व्यवसायहरू यसमा संलग्न हुन्थे। सङ्ख्यात्मक रूपमा पर्यटकहरू थोरै हुँदा पनि पर्वतीय क्षेत्रमा यो नयाँ व्यवसाय जस्तो नेपालको लागि हुँदाखेरि चाहिँ त्यसको अलिकति रेभेन्यूको हिसाबले चाहिँ बढी मार्जिनेबल बिजनेस हुन्थ्यो, तर थोरै सङ्ख्यामा हुन्थ्यो। त्यस कारणले त्यति बेला पर्वतीय पर्यटन सञ्चालन गर्ने व्यवसायहरू छिटै ठुलै प्रगति गर्न सक्नुभयो। त अहिले ग्लोबल ले नै के छ भने अहिले चाहिँ पर्यटन क्षेत्रको विस्तार विकास बढिरहेछ। नेपालको पनि पर्वतीय पर्यटन क्षेत्र त्योभन्दा बढी विस्तार हुँदै पनि गइरहेछ, व्यवस्थित पनि हुँदै गइरहेछ। अब सेवामा प्रतिस्पर्धा पनि भइरहेको छ, जसले गर्दाखेरि सङ्ख्यात्मक रूपमा बढ्दा पनि प्रतिस्पर्धाले गर्दा विश्व बजारमा प्रतिस्पर्धाले गर्दाखेरि मार्जिनको हिसाबले अलिकति त्यो लेभलमा अहिले छैन। तर फेरि रोजगारीको दृष्टिले हेऱ्यो भने त्योभन्दा धेरै सङ्ख्यामा अहिले पर्वतीय क्षेत्रमा व्यवसायहरूलाई, आरोहीहरूलाई बढी रोजगारी उपलब्ध भएको छ। त्यस हिसाबले हेर्दाखेरि यसलाई सकारात्मक रूपमा लिनु पर्यो। तर अब टोटल समग्र पर्यटनमा चाहिँ जसरी अरू क्षेत्रका पर्यटन पदयात्रा, ट्राभल टुर गर्ने होइन, अब माइस टुरिज्म गर्नेहरू क्षेत्रमा जसरी कम भएको छ, पर्वतीय क्षेत्रमा त्यो रेसियोमा कम चाहिँ छैन सङ्ख्यात्मक हिसाबले। त्यस कारणले चाहिँ तैपनि फेरि देशमा विभिन्न घटनाक्रमहरूले कोरोना भन्नुहोस्, भूकम्प भन्नुहोस्, त्यसपछि विभिन्न खाले आन्दोलनहरू भन्नुहोस्, यसले चाहिँ पर्यटन क्षेत्र अत्यन्त संवेदनशील हुने भएको हुनाले त्यहाँ चाहिँ कमी आइहाल्छ। त्यसको चाहिँ पीडा हामीले भोग्न परिरहेछ। त्यही हो।
अझ जस्तो अहिले पर्वतीय पर्यटनमा होइन, सरकार भन्छ हामी नीति बनाएर उ बनाएर लागिरहेछौँ भनिरहेको हुन्छ।
हजुर
अनि हिजोदेखि पर्वतीय पर्यटनको अलिकति इतिहास हेर्ने हो भने हिजो तपाईँले आजभन्दा 15 वर्ष अगाडि जुन हिमाल सेल गर्नुभएको थियो होइन, आज पनि त्यही छ होइन।
हजुर हजुर
हामी अहिले तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यो संस्थाको काम पनि नयाँ नयाँ हिमालहरूको अध्ययन, अनुसन्धान, प्रवर्धन होइन, त्यसको नामाकरणदेखि सबै जिम्मेवारी तपाईँहरूसँग छ होइन।
हजुर।
हामीले नयाँ हिमालहरू चाहिँ किन आरोहण गर्न सकिरहेका छैनौँ?
होइन? यसमा काहीँ बजेटको अभाव भएर हो के हो यो चाहिँ खास?
अब सबैभन्दा ठुलो कुरा त हामीले पहिला जति जति खुलेका हिमालहरू छन्, अब नेपाल पर्वतारोहण सङ्घले नेपालमा भएका 17,000 क्या 1700 भन्दा बढी हिमालहरू नेपालमा छन्, तीमध्ये तपाईँको 461 कि कति हिमालहरू खुल्ला गरिएका छन् आरोहणका लागि। त्यो मध्ये 27वटा हिमालको अनुमति दिने, आरोहण अनुमति दिने कार्य मात्रै नेपाल माउन्टेनियरिङ एसोसिएसनले गर्छ। तर फेरि नेपाल माउन्टेनियरिङ एसोसिएसनको काम त्यो आरोहण अनुमति दिने मात्रै होइन, विभिन्न त्यस्ता हिमालहरूको पर्यटन प्रवर्धन गर्ने अनि त्यहाँको चाहिँ वातावरणीय अरू अध्ययन गर्ने होइन, र ती हिमालहरूको चाहिँ पोटेन्सियालिटी हुन्छ नि, जसरी पर्यटकहरूलाई जानको लागि सहज वातावरण बनाउनको लागि के प्रयास गर्न सकिन्छ त्यसको अध्ययन अवलोकन गरेर प्रस्ताव गर्ने यो काम पनि एनएमएले गर्छ। तर भइरहेकै हिमालहरूमा प्रशस्त रूपमा विकास गर्न नसकेको हुनाले के होइन।
तपाईँ भन्नु न, जस्तो दुई चारवटा सरकारले नि गर्छ होइन, तपाईँहरूले 27वटा हिमालहरूको चाहिँ रोयल्टी उठाउनुहुन्छ भनिदिनु न, आज 27वटामा 27वटा इक्वल्ली रूपमा किन चल्न सकेका छैनन् कि?
हजुर हजुर हजुर, हो, कुरा यहीँनिर छ। अब खुम्बु क्षेत्रका 3वटा हिमाल चाहिँ सबैभन्दा बढी एकदम तपाईँले अनुमान गरे भन्दा बढी एकदम बढी जस्तो क्यु लागेर त्यहाँ चाहिँ चढ्न जाने हुन्छ। त्यहाँ चाहिँ पालो पर्खिन पर्ने अवस्था हुन्छ सिजनमा, जस्तो आइल्यान्ड पिक, त्यसलाई इम्जासे पनि भनिन्छ, अनि त्यसपछि लोबुचे र मेरा पिक, यो तिनवटामा चाहिँ सिजनमा आरोहीहरूले चाहिँ पालो पाउनै गाह्रो हुने गरी चलिरहेछन् भने अरू हिमालहरू पहिला पहिलाको भन्दा पनि कम गइरहेछ।
ट्राफिक जामै भयो भनेर विभिन्न हुन्छ।
जसरी ट्रेकिङ रुट पनि तपाईँले नयाँ नयाँ रुटहरूमा जानेको छोडेर नयाँ नयाँ पर्यटकहरू आउँछ, उसको लागि त सगरमाथा बेस क्याम्प पनि त नयाँ हो नि होइन। त पुराना रिपिटेड क्लाइन्टहरू आउने क्रम घट्न थालेपछि अब यो नयाँ ठाउँहरूमा प्रवर्धन गर्न गाह्रो परेको छ। पहिलोचोटि आउने मान्छेले त सहज सहज एक्सेस भएको हिमाल खोज्छ, त्यो चाहिँ सबैले प्रवर्धन गर्न बेच्नेलाई त्यसलाई चलाउनेलाई पनि सजिलो, किनकि त्यहाँ अहिले धेरै सुविधाहरू गइसक्यो, जसले गर्दा सामान्य पर्यटक पनि अब सानो हिमालहरू चढ्न सक्छु भनेर आउने भए होइन। पदयात्रा मात्रै गर्न आउँछु भनेको पर्यटकले पनि island peak, Lobuche peak, Mera peak सहजै चढ्न सक्ने वातावरण बनिसक्यो। तर अन्य क्षेत्रमा त्यो अनुसारको एक्सेसको विकास नहुनु, प्रवर्धन गर्नलाई चाहिँ त्यो तपाईँको आर्थिक स्रोतहरूको अभाव हुनु र मानिसहरूमा चाहिँ जो भनौँ न राज्यले पनि त्यसलाई तदारुकता नदेखाउनुका कारणले धेरै हिमालहरू चाहिँ अब पहिलाको जति रेसियोमा पनि बेच्न सकिएको छैन।
सर, जस्तो तपाईँहरू आफै राजस्व उठाउनुहुन्छ होइन, अनि फेरि हिमालको प्रवर्धन गर्न चाहिँ आर्थिक छैन भन्नुहुन्छ, त्यहाँ त पैसा त आएको छ नि त।
हजुर, अनि पैसा चाहिँ एनएमएमा आउँछ, तर अब तपाईँलाई थाहा छ 2072 सालको संविधानले एनएमएलाई पनि अरू संस्था जस्तै एउटा एनजिओ हो भनेर करार गरिदियो होइन। त्यसपछिका ऐनहरूले पनि त्यसलाई एउटा एनजिओको रूपमा राखेपछि कुनै पनि एनजिओले राज्यको राजस्व उठाएर सिधै खर्च गर्न पाउँदैन, त्यो चाहिँ भन्ने एउटा नीति राज्यको नीति भएको हुनाले हामीले जति उठाउँछौँ नेपाल सरकारको खातामा लगेर जम्मा गरिदिन्छौँ। अब त्यो जम्मा गरिसकेपछि अब हामीले त कर्मचारी सुन्नुहोस्,
फेरि सरकारसँग पैसा लिन भनेपछि त गाह्रो होला।
अब के छ भने तपाईँको उठाउन चाहिँ हामीले उठाइदिन्छौँ, लगेर सरकारलाई पनि बुझाइदिन्छौँ। अब हामीले त्यो उठाउनलाई लाग्ने कर्मचारी खर्च, घर भाडा समेत लिन नपाइरहेको अवस्था छ। किन भन्दाखेरि त्यो चाहिँ राज्यमा बुझाएर अनि प्रक्रिया पुर्याएर ल्याउनु पर्ने हुन्छ। प्रक्रिया पुर्याउँदा पनि त्यो चाहिँ विविध कारणले अल्झिरहेछ अनि राज्यले पैसा लिन जाने छ, दिन जाने छैन, समस्या त्यहाँ छ होइन।
सर, जस्तो यो सिजनमा 2025मा लगभग पर्वतीय पर्यटनबाट राज्यले कति जति कमायो, व्यवसायीले तपाईँको त्यहाँ लाग्ने हरेकले आफ्नो रोजगारीको हिसाबले कमाउनु त एक ठाउँमा छ होइन, तर राज्यलाई चाहिँ कति पैसा इन्कम भयो?
त्यो छ। राज्यलाई एनएमएका पिकबाट चाहिँ करिब करिब हामीले 20 करोड रोयल्टी 2025 सन् 2025 को टोटलमा चाहिँ करिब करिब 20 करोड नेपाली रुपियाँ बराबरको राजस्व सङ्कलन गरेर राज्यलाई बुझाइदिएछ होइन।
अब राज्यले आफै डिपार्टमेन्ट अफ टुरिज्मबाट सगरमाथा लगायत 6500 भन्दा माथिका सबै हिमालहरूको राजस्व उठाउँदाखेरि एउटै व्यक्तिसँग $15,000 सम्म उठाइन्छ एभरेस्टमा।
माथिका।
अहिले मनास्लु आमादाब्लमहरूको नि ह्वात्तै राजस्व बढाइएको हुनाले अब यो वर्ष त सायद राज्यले 1 अर्बभन्दा बढी राजस्व रोयल्टी मार्फत मात्रै, अरू कर लगायतका अन्य क्षेत्र छोडेर सिधा रोयल्टी हुन्छ नि, हिमालको रोयल्टी मात्रै 1 अर्बभन्दा बढी चाहिँ नेपाल सरकारले नै उठाइसक्यो होला, मेरो अनुमान चाहिँ त्यति छ। किनभने दुईवटा सिजनको जोड्दाखेरि 1 अर्बभन्दा माथि नै हुन्छ, 1.5 अर्ब हुन्छ होला।
जस्तो हामीसँग कुनै कल कारखाना छैन, विदेशी मतलब आर्जन गर्ने हाम्रो भरपर्दो स्रोत भने पर्यटन मात्रै हो।
हजुर,
तर राज्य विगतदेखि नै हेर्ने हो भने सरकार जहिले पनि फेरि व्यवसायीसँग त्यति क्लोज पनि नहुने होइन, सबैभन्दा भरपर्दो आर्थिक स्रोत पनि पर्यटन। तर पर्यटनमा तपाईँले भने जस्तो हिमालको प्रमोसन गर्न पुगेन। 27वटा हिमाल हामीले हेर्छौँ, त्यहाँ एउटा मात्रै चलिरहेछ, अरू चलाउनको लागि प्रवर्धनको खाँचो छ होइन भन्नु। यो राज्यले नीति नभए कि के नभए अथवा राज्य र व्यवसायी बिचको सहकार्य हुन नसके कि के हो सर?
होइन, अब यो पर्यटकहरूको चासो र उहाँहरूको इन्ट्रेस्टमा पनि भर पर्ने कुरा हो। हामीले प्रवर्धन पनि गर्न अब जस्तो त्यो क्षेत्रको पदयात्रा प्रचार हुँदाखेरि सँगसँगै सहज वातावरण, सहज पहुँच हुने भएको हुनाले त्यो क्षेत्रका हिमालहरू बढी बिक्री भए। हिमाल मात्रै चढ्न भनेर आउनेको सङ्ख्या कम, भनेको ठुला हिमालहरूको छुट्टै डेजिग्नेटेड भएर आउँछन्। साना हिमालहरू चढ्न चाहिँ पहिला कुनै पनि आरोहीले पहिलो खुड्किला साना हिमालहरूबाट 6500 भन्दा मुनिका हिमालहरू आरोहण गरेर सुरु गर्ने हो। त्यो सुरु गर्ने नयाँ इन्ट्रेस्ट भएकाले चाहिँ रोजाइ के गरिदिन्छ भने त्यही सबैले एप्रोच त्यही गर्छ, अनि त्यसपछि सबै उनीहरू पनि त्यसैमा मोबिलाइज हुन्छन्। त्यसले गर्दाखेरि पर्यटकहरू नै त्यो हिमाल चढ्ने भनेर बढी आइदिने हुनाले अब हामीले चाहिँ त्यो व्यवस्था गर्दिन छैन, यसमा हुँदैन, अर्कोमा जानुपर्छ भन्न त सकिँदैन। राज्यले चाहिँ त्यसलाई खुल्ला गरेको छ। अब व्यवसायीहरूले पनि त्यही अनुसार आफूलाई कसरी सहज हुन्छ, कसरी ग्राहक भनौँ न अब पर्यटक आफ्नो हातमा आइपुग्छन् त्यो अनुसार उसले चलाउनु पर्ने हुँदाखेरि चाहिँ जहाँ बढी प्रचार प्रसार अन्नपूर्ण क्षेत्रको पिसाङ, चुलु इस्ट, त्यसपछि चुलु वेस्ट चढ्न पनि आउँछन्। तर तपाईँको चाहिँ मनास्लु सर्किटको लार्के पिक चढ्न पनि नआउने आउँछन्, अन्नपूर्णकै थोरङ्ला पिक चढ्न पनि आउँछन्। तपाईँको अरू पनि क्षेत्रमा होइन, अब विशेष गरेर कञ्चनजङ्घा क्षेत्र, सुदूरपश्चिम क्षेत्र, कर्णाली क्षेत्रका हिमालहरूको चाहिँ प्रवर्धन गर्न चाहिँ झन् पटक्कै सकिएको छैन।
तर राज्यले अहिले जुन सुदूरपश्चिम अथवा साना हिमालहरूको त रोयल्टी फ्री गरेको छ नि त, फ्री गरेर मात्रै पनि नहुने होइन, तर पर्यटक त आउन सकेका छैन नि।
यस्तो छ क्या हेर्नुहोस्, अब रोयल्टी भनेको यो ठुलो टाढाको हिमालहरू चढ्नलाई जुन खर्च आउँछ नि त्यो हिसाबमा चाहिँ रोयल्टी भनेको एकदम नमुना मात्रै हो। अब त्यो रोयल्टी भनेको जस्तो तपाईँको 6500 मिटरभन्दा मुनिको स्प्रिङमा $375 अहिले बनाएको, बढेर बनेको $350 होइन, स्प्रिङमा हो एकजनाको। तर उसको चाहिँ $10,000 खर्च लाग्ने ठाउँमा 350 मात्रै घटेर कति घट्यो त होइन? अरू खर्च त त्यही हो, एक्सेस गर्ने गाडी तपाईँको त्यहाँसम्म भयो, स्थानीय पोटरिङ हुन्छ नि, सामान ढुवानीको खर्च भयो, त्यसपछि तपाईँको माथि लगेर व्यवस्थापन गर्नु पर्यो, क्याम्पिङ साइटहरू बनाउनु पर्यो, टी हाउसहरू सबै ठाउँमा बनिसकेका छैनन् होइन। टी हाउसहरू नबनेपछि के हुन्छ भने तपाईँले चाहिँ हरेक प्रत्येक क्याम्पमा चाहिँ खानेकुराहरू बोकेर टन्नै ठुलो म्यान पावर तपाईँले त्यहाँ प्रयोग गर्नु पर्यो। हो, रोजगारी चाहिँ धेरैले पाउँछ, तर त्यसको लागि चाहिँ पेइङ क्यापासिटी, क्लाइमरहरूको पेइङ क्यापासिटी हुनु पऱ्यो नि त होइन। अब खुम्बु क्षेत्रमा के छ भने तपाईँले 2500 डलरमा सानो हिमाल सजिलै चढ्न सक्छ। अब त्यत्रै हिमाल सुदूरपश्चिममा चढ्न पऱ्यो भने उसको रोयल्टी फ्री भए पनि 7-8 हजार डलर खर्च आउँछ, अनि उसले कसरी तिर्छ त? समस्या त्यहाँ छ। अनि त्यस कारणले अब क्लाइमरहरूको पनि अब अन्तर्राष्ट्रिय रूपमा ग्लोबल्ली नै के छ भने इकोनोमिक क्राइसिस छ। अनि त्यो क्राइसिसले गर्दा हिमाल चढ्न रहर भएर पनि पैसाको कारणले आउन सक्दैन।
पर्यटन विश्वविद्यालय खुब नारा त घन्किया थियो, पर्वतारोहण विश्वविद्यालय।
पर्यटन विश्वविद्यालय होइन, पर्वतारोहण विश्वविद्यालय। हजुर
अहिले अब त्यसको चाहिँ प्रक्रिया होला नि त, फेरि तपाईँले एनएमएल चाहनु, यो त सरकारले पनि त चाहनु पर्यो, सरकारले अथोरिटी दिनु पर्यो होइन?
हो, यस।
यो सम्भव चाहिँ छ त सर?
असम्भव भन्ने के छ र नेपालमा? र नेपालमा सम्भव नभए त्यो कहीँ पनि सम्भव छैन। एउटा कुरा पर्वतीय विश्वविद्यालय भनेको तपाईँको चाहिँ नेपालमा संसारभरि हुने पर्वतीय गतिविधिको लागि होइन, आरोहण, अवलोकन, हिमालको सुरक्षा, संरक्षण सबै कुराको लागि चाहिँ विश्वभरिका मान्छेलाई ज्ञान दिने उद्देश्यले यदि त्यहाँ हामीले विश्वविद्यालय खोलिन्छ भने त्यो चाहिँ असम्भव हुनुपर्ने के छ? अब भोलिको दिनमा त यो पर्यटनको लागि पनि अब पर्वतीय पर्यटन के अरे विश्वविद्यालय नेपालको लागि जरुरी भइसक्यो। हामीले हिमालका आइसहरू पग्लिएर जाँदैछन् होइन, हाम्रो चाहिँ हिमालहरू काला काला हुँदै गइरहेछन्, हिमतालहरू फुट्ने प्रक्रियामा छन्। यी सबैलाई कसरी जोगाउन सकिन्छ? एउटा त्यो। अर्को फेरि हिमाली गतिविधिहरूलाई नै रोक्ने हो भने त फेरि त्यसको हिमालको उपयोगिता पनि के छ र? हाम्रा 1700 हिमालहरूमध्ये 400 खुलेका छन्, बाँकी खोलेर पनि त हामीले व्यवसाय चलाउन सकिन्छ भने यो विश्वविद्यालय हामीले यहाँ खोल्यौँ भने नेपालमा नेपालका 400-500 हिमाल त दैनिक रूपमा मान्छेहरू आरोहण गर्न आउँछन् त। अब यति कुरा एउटा ख्याल गर्नु पर्यो कि हामीले आरोहण दिँदाखेरि ती हिमालहरूको वातावरणीय स्थिति बिग्रिन भएन, सरसफाइ फोहोर व्यवस्थापनमा चुस्तता हुनु पर्यो होइन, तिनको दिगो र जुन हिमालहरूको दिगोपनलाई चाहिँ संरक्षण गर्ने गरी हामीले तिनलाई उपयोग गर्न सक्ने स्थिति आउँछ नि त त्यसले गर्दाखेरि।
ध्यान दिनु पर्यो। जस्तो सबैभन्दा ठुलो समस्या भनेको हिमाल पर्वतीय पर्यटन क्षेत्रमा मजदुरहरूको हो होइन? तपाईँहरूको नारामा पनि थियो मजदुर कल्याणकारी कोषलाई चाहिँ हामीले सशक्त रूपमा लान्छौँ, उनीहरूको परिवार केही भइहालेको खण्डमा उनीहरूको शिक्षा स्वास्थ्य परिवारको पनि हामीले जिम्मा लिनुपर्छ भन्नेसम्म कुरा आएको थियो कि होइन?
यस, ठिक छ, त्यो पनि भइरहेछ।
त्यो चाहिँ के के भइरहेछ त्यो?
जस्तो हाम्रो अध्यक्षले त पहिल्यै त्यति बेलै बोलेर आफूले पनि एउटा त्यसको त्यो जति बोल्नु भएको थियो त्यो कोष त्यहाँ जम्मा गर्नुभयो। अहिले हामीले जुन दैनिक लगभग हरेक वर्ष 60 जना जति चाहिँ त्यसरी पीडित पर्वतारोहीका छोराछोरीहरूलाई जुन शैक्षिक शुल्कहरू दिने गरिएको छ त्यसलाई निरन्तरता दिएको छ होइन। र अझै हामीले त्यो कोषमा चाहिँ अहिले हामीले एनएमएले बेच्ने पिकहरूको प्रत्येक व्यक्तिसँग 2000 रुपियाँ उठाएको मध्ये अब 1000 रुपियाँ त्यो कोषमा ट्रान्सफर गर्ने गरी हामीले कार्यान्वयन गरिरहेछौँ होइन। र अब फेरि हामी छिट्टै अब यो हाम्रो व्यवसायीहरूको पनि सुझावमा चाहिँ केही पर्वतारोहणसँग सम्बन्धित विशेष आरोहण गराउने ठुला ठुला व्यवसायिक कम्पनीहरूसँग पनि प्रति आरोहीको हिसाबले केही अब त्यहाँ चाहिँ डोनेसनको रूपमा अथवा चाहिँ सहयोगको रूपमा चाहिँ त्यहाँ खातामा भनौँ त्यो कोषमा चाहिँ जम्मा गर्ने परिपाटी बसाल्ने होमवर्क चाहिँ हामीले सुरु गर्छौँ। त्यो समिति बनिएको छ, त्यो समितिले होमवर्क गर्छ। किनभने अहिले त तपाईँ हामी एनएमएमा 6 महिना त भन्नुभयो, खास 4 महिना पुरा गरेर 5औँ महिना रनिङ हो हामी। तर तपाईँको तुरुन्तै चाहिँ अब नेपालमा एउटा एक खालको आन्दोलनले अलिकति डिस्टर्ब गरिहाल्यो। त्यसपछि फेरि सिजनको पिक सिजनको बेलामा त खासै हामीले धेरै गतिविधि गर्न पाइन्न, दैनन्दिन कार्यक्रम बाहेक, अनि कतिपय चिजहरू अपडेट गरेर जानुपर्ने थियो र हामी चाहिँ हरेक बैठकमा नयाँ कुरा निर्णय गराएर त्यसलाई कार्यान्वयनको प्रक्रियामा भएको हुनाले अब भर्खर नै रिजल्ट आउने अवस्था त हुँदैन नि त। तर जुन अवरोध भएको थिए, जुन रोकिएका क्रियाकलापहरू थिए त्यो सुचारू छन् र अहिले चाहिँ तत्काल तपाईँले सायद हिजो आज चाहिँ पहिलाको जस्तै उसले पैसा पाएन यो भएन भन्ने गुनासो सुन्न परेको छैन होला जस्तो लाग्छ मलाई होइन। र अझ त्यसमा चाहिँ जुन अलि दिगो रूपले उनीहरूलाई निरन्तर रूपमा गर्न सक्ने, अझ राम्रो गर्न सक्ने गरी बनाउने प्रक्रियामा हामी चाहिँ सोचिरहेछौँ, त्यो चाहिँ हुन्छ।
सर, जस्तो हामीसँग हिमाली क्षेत्रमा काम गर्ने जुन माउन्टेन गाइडहरू छन् नि, एउटा उ गऱ्यो त्यसपछि त्यो सिजनमा मात्रै हुन्छ, त्यसपछि गाइडहरू अहिले बिस्तार बिस्तार विदेशी क्रम जारी छ होइन?
हो
तिनीहरूलाई रोक्नको लागि तिनीहरूलाई सदाबार चाहिँ चलायमान, किनभने मान्छे त काम त गर्नु पऱ्यो नि त।
पर्यो।
दुई महिना तपाईँले सिजनमा काम दिनुहुन्छ, त्यसपछि ऊ त 6 महिना बस्नुपर्छ, फेरि अर्को 2 महिना, वर्षको 4 महिना मात्रै उसले काम पाउने भयो
हो।
होइन? यिनीहरूलाई सधैँ गर्नको लागि र यिनीहरूको रोजीरोटीको ग्यारेन्टी गर्नको लागि चाहिँ एनएमए तपाईँहरूले कस्तो खालको सोच बनाइरहनु भएको छ?
यस्तो छ, अब हामीले अहिलेसम्म त हाम्रो जति पनि हिमाली क्रियाकलापहरू छन् सिजनल छन्, दुईवटा सिजन चल्छ, अटम र स्प्रिङ विशेष गरेर।
हो।
अनि तपाईँको चाहिँ समरमा हाम्रो देशभन्दा बाहिरका हिमालहरू जहाँ चाहिँ वातावरण के अरे मौसमको हिसाबले अनुकूल हुन्छ त्यो ठाउँमा जाने गरेका छन् धेरै हाम्रो शेर्पा दाजुभाइहरू। जस्तो तपाईँको भारतको पनि कतिपय ठाउँहरूमा हिमाल चढ्न त्यो सिजनमा उपयुक्त हुने भएर जान्छन्। पाकिस्तानको K2 अनि लगायतका 8000 हिमालका हिमालहरू पनि नेपाली व्यवसायहरूले नै त्यहाँको अर्गनाइज गर्छन्। उनीहरूसँग त्यहाँ उनीहरू त्यो अर्गनाइजरहरूको उसमा जान्छन् र कतिपय चाहिँ आफ्नो गाउँघरमा खेतीपाती त्यो समयमा चाहिँ खेतीपाती गरेर गाउँघरमा रमाउने पनि छन्। र तपाईँले भने जस्तो विदेश तिर पलायन हुने अथवा अपर्च्युनिटीहरू पाएर उतातिर जाने र यहाँ नरोकिएको अवस्था पनि छ होइन। त्यो चाहिँ अब त्यो त निरन्तर रहन्छ मलाई, किनभने मान्छेले फरक फरक अपर्च्युनिटीहरू टेस्ट गर्न चाहन्छ।
मान्छेको
अब हाम्रो यो हिमाली क्षेत्रमा मात्रै होइन, हरेक नागरिक चाहिँ अब विदेशमा काम पाएसम्म विदेश जान चाहने भइरहेकै छ, त्यो हिमाली क्षेत्रमा पनि भइरहेछ। त्यसले गर्दा हामीलाई चाहिँ सिजनमा म्यान पावरको अभाव हुने, दक्ष जनशक्तिको अभाव हुने स्थिति आउँछ, जसले गर्दा हामीले विस्तार गरेर जस्तो कामदार शेर्पा नै छैन भने हामीले पनि अब नयाँ नयाँ पिक नचढेका पिकहरू को लागि चाहिँ फेरि प्रोग्राम बनाएर बेचेर भोलि त्यहाँ काम गर्दैन कोही भएन भने त म आफै त गएर काम गर्न सक्दैन भनेपछि त्यसरी चाहिँ पनि कतिपय विदेशी पर्यटकहरूलाई ल्याउन सकिने ठाउँमा ल्याउन नसक्ने अवस्था बन्न सक्छ।
हो।
त्यसका लागि चाहिँ हामीले त्यही हो, दक्ष जनशक्ति उत्पादन गर्ने, नयाँ नयाँ हिमालहरूको प्रवर्धन गर्ने, यो मामलामा कोसिस गर्ने हो। त्यसका लागि चाहिन्छ के भन्दा अर्थ हो। त्यो अर्थ चाहिँ जबसम्म ब्लकेज भइरहन्छ तबसम्म हामीले चाहिँ कोसिस गरिरहेछौँ। अब हाम्रा प्रस्तावहरू छन्, त्यसलाई कार्यान्वयन गर्नलाई चाहिँ अब राज्यले सहयोग गर्यो भने चाहिँ हामी सहजै गर्न सक्छौँ।
छिट्टै होला। हुन्छ बद्रा सर, जुन व्यस्त समयको बावजुद पनि हाम्रो कार्यक्रममा आएर नेपालको पर्वतीय पर्यटनको क्षेत्रको विषयमा विशेष कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि विशेष धन्यवाद, किनभने आज मलाई तपाईँको यो टेलिभिजनमा मेरा विचारहरू पर्वतारोहण सम्बन्धी, नेपालको पर्वतीय पर्यटन सम्बन्धी र एनएमएको वर्तमान गतिविधि सम्बन्धी केही प्रश्न पार्ने अवसर दिनुभयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? अर्को अङ्कमा अर्का विशेष अतिथि साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि म लगायत सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्कार।